विधान विपरीत उद्योग वाणिज्य महासंघको अध्यक्ष बनेका प्रदीप जंग पाण्डे विरुद्ध परेको उजुरीको बयान जिल्ला प्रशासन कार्यालय काठमाडौँले शुक्रबार महासंघ सचिवालय टेकु पुगेर लिएको छ। विधान मिचेका पाण्डेलाई जवाफ पठाउन पटक पटक ताकेता गर्दा समेत अटेर गरेपछि टोली नै महासंघ पुगेर बयानसहित कागजपत्र नियन्त्रणमा लिएको हो।
विषय चाहिँ विधानको भन्ने छ, तपाईँको चाहिँ 44(1) ङ र 46(3) ङ चाहिँ भएन भनेर चाहिँ एउटा निवेदन परेको थियो। त्यसैको सम्बन्धमा चाहिँ हामीले सोधेका हौँ। त्यसैको चाहिँ चिठी बुझाउनु त्यो कागजहरू मागेको, कागजहरू लिए, चिठी पनि बुझायो लियौँ।
ए कागजहरू यहाँहरूले लिनुभएको छ? के के सम्बन्धी कागज लिनु?
यही हो त नि, अब यो कागज चाहिँ उहाँहरूले दिनुभयो, मैले लिएँ, बुझेर लिएँ।
ए कागज बुझ्नुभयो।
हजुर, जुन हामीले उहाँहरूलाई सोधेका थियौँ नि, जे कागज मागेका थियौँ त्यो कागज चाहिँ अहिले आएर मैले लिएँ।
ए।
प्रशासनले माग गरेपछि आफैले जवाफ पठाउनु पर्नेमा पाण्डेले आलटाल गर्दै आएका थिए। गत मंगलबार नै महासंघ पुगेका प्रशासनका कर्मचारी बिहिबार जवाफ पठाउने आश्वासन मात्र लिएर फर्किएको थियो। जवाफ पठाउने 7 दिने म्यादका पत्र दुई पटक पठाउनेदेखि लिएर पटक पटक ताकेता गर्दा समेत अटेर गरेपछि शुक्रबार टोली खटाएर निर्णय पुस्तिकाको अंशसहित बयान लिनु परेको प्रमुख जिल्लाधिकारी बसन्त राज गौतमले जानकारी दिएका छन्। तर महासंघले भने प्रशासन टोली पुग्नु अघि नै लिखित जवाफ पठाइसकेको विज्ञप्ति मार्फत दावी गरेको छ। जिल्ला प्रशासन कार्यालयमै दर्ता भएको महासंघको विधान कार्यान्वयनको मागसहितको उजुरी परेपछि प्रशासनले कारबाही अघि बढाएको हो। गत चैतमा काठमाडौँमा भएको महासंघको 48औं वार्षिक साधारण सभामा अध्यक्षका उम्मेद्वार बनेका पाण्डेको विधानत उम्मेद्वार हुने योग्यता नै थिएन। महासंघको विधानको दफा 44 को उपदफा 3 को ङमा फौजदारी अपराधमा सजाय भोगेको व्यक्ति उम्मेद्वार हुन नपाउने स्पष्ट व्यवस्था छ। खोटाङ उद्योग वाणिज्य संघका अध्यक्ष खुश नारायण सैजू, ओखलढुङ्गा उद्योग वाणिज्य संघका अध्यक्ष ज्ञानेन्द्र मास्के, नेपाल सौर्य ऊर्जा उत्पादक संघका अध्यक्ष दीपक बहादुर शाही लगायतले निर्वाचनको अघिल्लो दिन विधान विपरीत उम्मेद्वार बनेका पाण्डेको उम्मेद्वारी रद्द गर्न निर्वाचन समितिमा उजुरी दिए। तर प्रमुख निर्वाचन अधिकृत शिव रिजालले वास्ते नगरी निर्वाचन गराए। निर्वाचनपछि पनि डडेलधुरा उद्योग वाणिज्य संघका अध्यक्ष प्रकाश बहादुर साउद, महासंघ केन्द्रीय सदस्य गुणनिधि तिवारी लगायतले विधानले अयोग्य ठहराएका उम्मेद्वार सम्मिलित निर्वाचनबाट निर्वाचित कार्य समितिलाई शपथ ग्रहण नगराउन माग गर्दै महासंघमा पत्र दर्ता गराएका थिए। यस्ता बेहोराको दर्जनौं निवेदन तथा पत्र महासंघले अझै लुकाएर राखेको छ। कपटपूर्ण तरिकाले निर्वाचन प्रक्रियामा भाग लिएर निर्वाचित पनि बनेका पाण्डे विधानत अहिले उद्योग वाणिज्य महासंघको अध्यक्ष छैनन्। महासंघको विधानको दफा 46 को उपदफा 3 को ङले यदि भ्रष्टाचार तथा फौजदारी अपराधमा सजाय पाएको व्यक्ति अध्यक्ष बनेमा तत्काल पद रिक्त रहने व्यवस्था गरेको छ। पाण्डे फौजदारी अपराधमा जरिवाना र बिगो तथा 1 वर्षभन्दा बढी जेल जीवन भुक्तान गरिसकेका व्यक्ति हुन्। 2033 सालदेखि खानेपानी तथा ढल निकास विभागमा लेखा अधिकृत रहेका पाण्डेलाई भ्रष्टाचारी ठहर गर्दै अदालतले 3 वर्ष कैद, 5,000 जरिवाना र 9,65,782 रुपियाँ 57 पैसा बिगो तिर्नुपर्ने फैसला गरेकोमा अझै पाण्डेले 1 वर्ष 9 महिना 27 दिन कैद भुक्तान गर्न बाँकी छ। भ्रष्टाचारी ठहर्याइसकेका पाण्डे विधानत अध्यक्ष पदबाट मुक्त भइसकेको वरिष्ठ उपाध्यक्षसहित पदाधिकारी र कार्यसमिति सदस्यहरू पाण्डेको अध्यक्षतामा बैठक बस्न समेत छाडिसकेका छन्।